देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
स्वागत छ तपाईलाई लाइट नेपाल अनलाइनमा।
धन्यवाद। म नरेन्द्र न्यौपाने, नेकपा माओवादी केन्द्र कोहलपुर नगरपालिकाको प्रमुख पदको उम्मेद्वार, अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष। म कोहलपुर नगरपालिका वडा नम्बर 1 कौशिला नगर निवासी हुँ।
के छ, माओवादी पार्टीबाट तपाई अहिले मेयरमा उठ्दै हुनुहुन्छ,
हजुर,
तपाईको उम्मेदवारी पार्टीले निर्धारण गरेको या तपाईको क्षमतालाई देखेर पार्टीले अगाडि बढायो?
दुईटै कुरा हो। यो चाहिँ मेरो आफ्नो क्षमताले पनि निर्धारण गर्छ र पार्टीले नै गर्ने हो। उम्मेदवारी त फाइनल गर्ने त पार्टीले नै हो। पार्टीले उम्मेदवारी टुङ्ग्याउँदै गर्दा के का आधारमा टुङ्ग्याउने भन्ने केही आधारहरू हुन्छन्। त्यसको एउटा आधार चाहिँ उसको क्षमताको कुरा हो, दोस्रो कुरा चाहिँ उसको पपुलारिटीको कुरा हो, तेस्रो भने पार्टीको सम्पूर्ण पङ्क्ति एकढिक्का भएर केन्द्रीकृत भएर लाग्ने कुरा हो। र त्यो कुरा त्यो सबै सन्दर्भको मेल खायो र मलाई चाहिँ पार्टीले उम्मेदवारी टुङ्ग्यायो। निर्वाचनबाट निर्वाचित भएको होइन, म सर्वसम्मत हिसाबले निर्वाचित भएको हुँ।
तपाईलाई उम्मेदवारी दिइसकेपछि विकासका लागि पार्टीले त आफ्नो एउटा धारणा बनाएकै छ, आफ्नो घोषणापत्र जारी गरेकै छ। तपाईँको के छ त्यस्तो मिसन, त्यस्तो भिजन जुन यहाँका आम नागरिकले पत्याएर विश्वास गरेर तपाईँलाई भोट दिन तयार भयो?
खास गरी कोहलपुर नगरपालिकाको समग्र समृद्धि र विकासका निम्ति मेरो उम्मेदवारी हुन्छ र कोहलपुर नगरपालिका आज पनि एउटा भविष्य बोकेको नगरपालिका हो, तथापि पनि यसको समग्र विकास गर्न सकिएको छैन। यसको पर्यटनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीका क्षेत्रमा, पूर्वाधार निर्माणका क्षेत्रमा चाहिँ यसको विकास हुन सकिराखेको छैन। यो चाहिँ आज पनि कहीँ न कहीँ के छ भने यसका समस्याहरू हामीले देखिराखेका छौँ। अहिले पनि हामीले बाटोको समस्या हैन, त्यसपछि चाहिँ ढलको समस्या हैन, यसको चाहिँ ठुला पूर्वाधार विकास निर्माणको समस्या, विद्युतीकरणको समस्या लगायतका थुप्रै समस्याहरू छन्। र अहिले पनि तपाईँ मार्केटको स्थितिलाई हेर्नुभयो भने मार्केटमा चाहिँ विसङ्गति टाइपको एउटा चाहिँ मार्केटमा चाहिँ थुप्रै समस्याहरू छन्, जस्तो मार्केट व्यवस्थापनको समस्या, थुप्रै समस्याहरू देखा परिराखेका छन्। यो कुरालाई मिलाउनका निम्ति चाहिँ मेरो उम्मेदवारी हो र मैले के कुरा सोचेको छु भने कोहलपुरलाई आधुनिक र समृद्ध सिटीका रूपमा चाहिँ विकास गर्नुपर्छ र त्यसमा मेरो प्रण प्रतिबद्धता छ। मेरो प्रतिबद्धतालाई कोहलपुरवासी जनताले, युवा शक्तिले र बौद्धिक तबकाले चाहिँ मलाई साथ दिनेछन् भन्ने कुरा लागेको छ। म 5 वर्षभित्रमा कोहलपुरलाई नयाँ बनाउँछु। मैले के भनेको छु भने कोहलपुर एउटा पर्यटन रेस्ट सिटीका रूपमा कोहलपुरलाई विकास गर्ने हो, नम्बर 1। दोस्रो कुरा चाहिँ कोहलपुरलाई चाहिँ एउटा यस्तो मेट्रो सिटीका रूपमा विकास गर्ने हो, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ कोहलपुरलाई शैक्षिक एउटा मोडल नमुना शैक्षिक केन्द्रका रूपमा कोहलपुरलाई विकास गर्ने हो। स्वास्थ्यका हिसाबले कोहलपुरलाई चाहिँ एउटा नमुना स्वास्थ्य केन्द्रका हिसाबले विकास गर्ने हो। औद्योगिक हिसाबले हेर्दा कोहलपुर चाहिँ परनिर्भर बजार होइन, कोहलपुर निर्भर अरू बजारहरू केन्द्रित गर्नका निम्ति पनि कोहलपुरलाई एउटा व्यापारिक केन्द्रका रूपमा विकास गर्ने हो। र पूर्वाधारका बाटो घाटो निर्माणका हिसाबले हेर्दाखेरि कोहलपुरमा एउटा चिडियाखाना निर्माण गर्ने हो। कोहलपुरमा गएका दुईटा राजमार्गलाई कोहलपुरभित्रको एरियामा 4 लेनको बनाउने हो। कोहलपुरको एक घरसम्म एम्बुलेन्स र दमकल पुग्न सक्ने गरी बाटो निर्माण गर्ने हो। ग्राभेल भएका बाटाहरू पिच बनाउने हो र बाटै नपुगेको ठाउँमा बाटो निर्माण गर्ने हो। डुडुवा खोलालाई खास गरी एउटा पर्यटकीय गन्तव्यका रूपमा चाहिँ यसलाई विकास गर्नका निम्ति डुडुवा खोलाको मूल जुन चपरगौडीको पुल छ त्योभन्दा 1 किलोमिटर तल र माथि दुईटा भागमा स्टोन टर्फिङको व्यवस्था गरी बीचमा पानी जम्मा गरेर डुङ्गा चलाउन सक्ने व्यवस्थापन गर्ने हो। अत्याधुनिक शवदाह गृह यहाँ स्थापना गर्ने हो। अन्तर्राष्ट्रिय क्रिकेट मैदान स्थापना गराउने हो। छुट्टै अटो भिलेज पार्कका रूपमा चाहिँ अटो भिलेज निर्माण गर्ने हो। टाउनभित्र चाहिँ कलरका आधारमा टाउनको गल्ली छुट्याउने एउटा चाहिँ प्रणालीको विकास गर्छु मैले। र उत्तरपट्टिको जुन लोकनगर छ, लोकनगरमा चाहिँ नगरपालिकाले व्यवस्थापन गरी ब्याङ्किङ लोनको व्यवस्थापन गरी त्यहाँ 2 तलाका घर निर्माण गर्ने र तल चाहिँ बजार र माथि चाहिँ रेसिडेन्स को उनीहरूको त्यो बनाउनका निम्ति एउटै मोडेलको चाहिँ मार्केटका रूपमा विकास गर्ने हो। कोहलपुर मार्केटलाई तपाईले 5 वर्षपछि हेर्नुहोला, यसका सपिङ मलहरू, केही सपिङ मलहरू, निजी क्षेत्र र सरकारी क्षेत्रका बीचमा समझदारी र साझेदारी, नगर बस लगायतको व्यवस्थापन, रिङ रोडको अवधारणा, नगरपालिकाभरि रिङ रोडको अवधारणा, पार्क, चिल्ड्रेन पार्क, अनि भ्यू टावर लगायतको व्यवस्थापन गरेर साँच्चीकै गर्न चाहे के हुँदैन भन्ने कुरा देखाउन मैले चाहिराखेको छु।
तपाईँले ल्याएको भिजनलाई आम नागरिकले कतिको बुझिराखेको छ अहिलेको अवस्था?
अनि एकदम सकारात्मक पाइरहेको छु। मैले बुद्धिजीवीहरूसँग इन्टरेक्सन गरेँ, विद्यार्थीहरूसँग इन्टरेक्सन गरेँ, शिक्षक कर्मचारीहरूसँग इन्टरेक्सन गरेँ र कोलपुरको बजारवासीहरूसँग मेरो चाहिँ दिनानुदिन साक्षात्कार भइरहेको छ र गाउँमा पनि मेरो चाहिँ दैनिक जसो साक्षात्कार भइरहेको छ। मलाई यो चुनावको यो अवधि सरिरहँदाखेरि मैले जनताका बिचमा जाने, कुरा गर्ने, छलफल गर्ने यो अवसर जस्तो पनि भइरहेको छ मलाई। म पुग्दै गर्दाखेरि के छ भने अब डेड एक्सपायर भएको औषधिले चाहिँ खास गरी स्वास्थ्यलाई काम गर्दैन, डेट भएको नै औषधि चलाउनुपर्छ। त्यसैले नरेन्द्र न्यौपाने युवा, इनर्जेटिभ र एउटा बौद्धिक मान्छे पनि हो र उनले ल्याएका भिजनहरू सकारात्मक छन्। मात्रै हामीलाई अविश्वास कहाँ छ भने नेताहरू चुनावको बेलामा धारणा व्यक्त गर्छन्, फेरि फर्केर चाहिँ आउँदैनन् र हामीलाई चिन्ता लाग्यो यहाँ हो। तर एउटा युवा लिडर भोलिको निम्ति भविष्य बोकेको लिडर भएको हुनाले तपाईँ जनताकै बिचमा रहनुहुन्छ, तपाईँले जनताका समस्या समाधान गर्नुहुन्छ, जनतासँग साक्षात्कार गरेर काम गर्ने वातावरण निर्माण गर्नुहुन्छ। यसैले पनि तपाईँले सारेका एजेन्डाहरू सही छन्, हामी साथ दिन्छौँ भन्ने जनताको प्रतिक्रिया मैले प्राप्त गरेको छु। यहाँहरूलाई पनि थाहा छ, यहाँहरूको सायद लाइट नेपालमै पनि एउटा न्युज आयो जस्तो लाग्छ मलाई कि कोलपुरका बुद्धिजीवीहरूले नरेन्द्रलाई साथ दिने भन्ने चाहिँ न्युज आयो जस्तो पनि मलाई लाग्छ कि बुद्धिजीवीहरूसँगको अन्तर्क्रियामा पनि बुद्धिजीवीको सकारात्मक माया पाएको छु मैले। यो कुरा चाहिँ मैले अब एउटा स्नेह पाएको छु, राम्रो कुरा यो।
तपाईँको उम्मेदवारी पछि जुन विजय हुनुभयो, एउटा उदाहरणको विजय हुनुभयो, अरू पार्टीलाई र त्यससित रिलेटेड भएका युवाहरूलाई तपाईँले कतिको साथ र समर्थन गर्नुहुन्छ?
होइन, यो लोकतन्त्रको एउटा चाहिँ डिमेरिट्सभित्र के पर्छ भने कि अल्पमत पक्षले शासन गर्ने हो कि बहुमत चाहिँ हार्ने मत हुन्छ र अल्पमत विजेता मत हुन्छ। हेर्नुहोस्, तर हामी के भन्छौँ त्यसलाई व्याख्या गर्छौँ भने लोकतान्त्रिक पद्धति भनेको चाहिँ जित्नेले अथवा चाहिँ बहुमतले शासन गर्ने प्रणाली हो त भन्छौँ, तर यसको डिमेरिट्स ठ्याक्कै के हो भने अल्पमतले शासन गर्ने हो। हाम्रो 37,323 कति मतदाता छ र त्यसमध्येमा 10,000 मत पाउनेले चुनाव जित्छ, 27,000 त त्यो चाहिँ पराजित मतमा पर्छ। के त्यो मतलाई सम्मान गर्दैन विजेता मतले? के त्यसको चाहिँ सहकार्यको वातावरण निर्माण गर्दैन? मैले अहिले के भनेको छु भने म पार्टीको उम्मेदवार हुँ, गोलाकार भित्रको हँसिया हतौडा मेरो चुनाव चिन्ह हो, मेरो चाहिँ अहिलेको ट्रेडमार्क थियो। तर म विजेता भइसकेपछि, मैले विजय हासिल गरिसकेपछि म कोलपुरको 37,000 मतदाता र 70,000 जनताको चाहिँ म चाहिँ के हो भने प्रतिनिधि हो, त्यसको चाहिँ म के अरे नगरको प्रमुख हो र मैले आम जनताका निम्ति काम गर्ने हो, पार्टीका निम्ति होइन, जनताका निम्ति काम गर्ने हो, जनप्रतिनिधि भएर काम गर्ने हो। कोलपुरका हरेक जनताको सुझाव सुन्ने हो। घर म टोल टोलमा सुझाव पेटिका राख्छु र सुझाव पेटिकामा प्राप्त हुने सुझावका आधारमा मैले निर्णय गर्नेछु। महिनामा एकचोटि बौद्धिक तबका र सबै तबकालाई राखेर मैले एउटा चाहिँ अन्तर्क्रिया गर्नेछु। उहाँहरूको सुझावका युवाहरूलाई त्यहाँ राखेर प्रतिनिधित्व गराएर मैले सुझाव लिनेछु र त्यो आधारमा एक महिनाको कार्यक्रम मैले तय गर्नेछु। मैले एकचोटि दाताहरू कोलपुरका निम्ति सरकारी निकाय, गैर सरकारी निकाय, विभिन्न क्षेत्रबाट चाहिँ डोनेसन गर्नेहरू सबैलाई चाहिँ जुटाएर एउटा सम्मेलन आयोजना गर्नेछु र कोलपुरको विकासका निम्ति चाहिँ कसरी जाने, कोलपुरको विकास कसरी गर्ने एउटा चाहिँ गुरु योजना तयार गरेर विकास गर्ने कामलाई मैले अगाडि बढाउनेछु। दुर्गम क्षेत्र कोलपुरको अत्यन्तै दुर्गम, विकसित नभएको खोला पारी, डुडुवा पारी होइन, बर्खामा पानी आउँदाखेरि तर्न नसकिने ठाउँ रजगरुवा, सल्यानी बस्ती, जोगी डाँडा होइन, यो के अरे बनखेत होइन, यो झरकट्टी, तपाईँको सिमरी, भरैया, खड्गबारदेखि लिएर यी थुप्रै बस्तीहरू जहाँ चाहिँ के छ भने आज पनि विकास पुग्न सकिराखेको छैन, छुन सकिराखेको छैन। तपाईँ कोलपुरको टाउनदेखि पछाडि टाउनको अवस्था, तपाईँ टाउनभित्र जानुभयो भने अहिलेसम्म बत्तीको पोल छैन टाउनमा। तपाईँ टाउनको अलिकति तल्लो भागमा जानुभयो भने बाटोको व्यवस्थापन छैन, यो चाहिँ बत्ती मुनिको अँध्यारो जस्तो छ। तपाईँ यहाँनिरको थारू गाउँ, रजेना गाउँ वरिपरिको सबै कुरालाई हेर्नुभयो भनेपछि विकासले तीव्रतापूर्वक छुन सकेको छैन। मन्नापुरदेखि लिएर सबै ठाउँ मैटोवासम्म होइन, तपाईँ के अरे यो थुप्रै थारू गाउँहरू आज पनि के अरे विकास, समृद्धि, शिक्षाका हिसाबले, स्वास्थ्यका हिसाबले चाहिँ अगाडि बढ्न सकिराखेको अवस्था छैन। यो कुरालाई सबैलाई अगाडि बढाउनुको म त एउटा साझा उम्मेद्वार, जनताको प्रतिनिधि, जनताको माझमा बसेर, जनताको घरमा पुगेर, जनताका सुझाव सुनेर, युवाहरूको त म त फेरि प्रतिनिधि नै भएँ, युवाहरूका निम्ति बेरोजगारी समस्या समाधान गर्ने, रोजगारीका ग्यारेन्टी गर्ने, एक घर एक रोजगारको नीति अगाडि सार्ने, अहिले नि अव्यवस्थित जग्गाहरूलाई व्यवस्थित गर्नका निम्ति लाल पूजा वितरण गर्नका निम्ति एउटा नीति निर्माण गरेर अगाडि बढ्ने, यो सन्दर्भमा युवाहरूको साथ लिएर नै म काम गर्छु, सबैको प्रतिनिधि भएर मैले काम गर्छु।
यहाँले चालेका भिजनलाई आम नागरिकले सकारात्मक रूपमा लिएकै छन्। अहिलेसम्मको अवस्था हेर्दाखेरि आफूमा कतिको दृढ विश्वास हुनुहुन्छ कि विजयी हुन्छु?
अनि म त कन्फिडेन्स छु, किनभने कोलपुरका बासिन्दाहरू, कोलपुरका जनता र कोलपुरका मतदाताहरू अहिले चाहिँ मा एउटा ठुलो अवेरनेस आइसकेको छ। हिजोको जस्तो परिस्थिति छैन। कोलपुरमा एउटा ठुलो यस्तो अवेरनेस आएको छ कि अब एउटा युवा इनर्जेटिक र जनताका निम्ति खट्न सक्ने प्रतिनिधि चयन गर्नुपर्छ भन्ने कुरामा चाहिँ कोलपुरवासीहरू अलिकति पढे लेखेको योग्य मान्छे चाहिँ चयन गर्नुपर्छ भन्ने कुरामा पुगेको स्थिति चाहिँ मैले जुन मार्केटमा देखेको छु त्यो कुराबाट म त विश्वस्त छु, नम्बर एक। दोस्रो कुरा, मेरो आफ्नो सङ्गठनात्मक आधार पनि कमजोर आधार होइन। हामीसँग चाहिँ 2000 भन्दा बढी चाहिँ सङ्गठित पार्टी सदस्यता छन् अहिले पनि। त्यो आधारलाई हेर्दाखेरि पनि कमजोर आधार होइन, त्यो आधारका आधारमा पनि म चाहिँ विश्वस्त छु। र मलाई इतर पार्टीहरूबाट पनि, विभिन्न इतर पार्टीहरूबाट पनि न्युट्रल मतको कुरा एउटा भइहाल्यो र इतर पार्टीबाट पनि एउटा सकारात्मक कुरा के आएको छ भने होइन, संसदीय चुनावमा, प्रदेशको चुनावमा चाहिँ हामी पार्टी सिद्धान्त रोज्छौँ, यो पटक चाहिँ नरेन्द्रलाई नै रोज्छौँ, व्यक्तिलाई रोज्छौँ, स्थानीय चुनाव हो, स्थानीय विकासका निम्ति चाहिँ नरेन्द्रलाई रोज्छौँ भन्ने कति मिठो स्नेह प्राप्त गरेको छु। त्यो हिसाबले पनि म विश्वस्त छु। र युवाहरूमा पनि एउटा लहर के छ भने युवा नेतृत्व चयन गरौँ न एकचोटि। विद्यार्थीहरूमा पनि मैले देखिरहेको छु, मैले विभिन्न विद्यार्थी सङ्गठनहरू, म मेरो इतरका विद्यार्थी सङ्गठनका केन्द्रीय नेतादेखि जिल्ला स्तरका नेताहरूमा पनि नरेन्द्रलाई एकचोटि जिताउनुपर्छ है भन्ने कुरा शुभेच्छा देखेको छु। देशभरिका विद्यार्थी अध्यक्षहरूमा चुनाव लडेको अध्यक्ष त मै हो नि। अहिले सोभि निर्वाचन 10 वर्षसम्म हुन नसकेका सोभि निर्वाचन गराएर व्यवस्थित तरिकाले, शान्तिपूर्ण तरिकाले, राम्रो तरिकाले ल्यान्डिङ गरेको एउटा चाहिँ कुशल विद्यार्थी लिडर र कोही पनि विद्यार्थी अध्यक्ष उठेको छैन। विद्यार्थी नेताहरूलाई पनि सबैलाई पनि के लागेको छ भने विद्यार्थी सङ्गठनकै गौरव पनि एउटा विद्यार्थीको करेन्ट अध्यक्ष अहिले बहालवाला अध्यक्षलाई जिताउँ भन्ने कुरामा त्यहाँ पनि लागेको हुनाले त्यो कुरालाई पनि मैले सकारात्मक हिसाबले चाहिँ मैले लिएको छु। र म आज जति लागेको छु, मेहनत गरेको छु, खटेको छु, मेरो टिम, पार्टीको टिम, मेरा आफ्ना उम्मेदवारहरूको टिम जसरी चाहिँ पुरै 18 घन्टा खटेर चाहिँ काम गरिराखेको छ, त्यो आधारमा र बुद्धिजीवी तबका र सबै जसले मेरा लागि चाहिँ पुरै जसरी कोलपुरवासी मतदाताहरू खटिदिनु भएको छ त्यसले चाहिँ म विश्वस्त छु, म चाहिँ निर्वाचन जित्छु। र मैले जितिसकेपछि, जनताले मलाई अभिमत दिइसकेपछि मैले कोलपुरका निम्ति केही नयाँ काम गर्नुपर्छ, देखाउनुपर्छ र जसले देशका निम्ति चाहिने एउटा क्यारेक्टर हो नरेन्द्र भन्ने कुरामा चाहिँ पुर्याउन सकियोस् भन्ने कुराको सोचेको छु। यहाँहरू जस्तो यो मिडिया क्षेत्रबाट पनि यो लाइट नेपाल लगायतका यो थुप्रै मिडियाहरू यहाँहरूले जुन मेहनत गर्नुभएको छ मेरा लागि आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको पनि भोलिका दिनसम्म पनि निरन्तर सहयोग मलाई चाहिन्छ।
हस्, लाइट नेपाल अनलाइनलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरू चाहिँ खास गरी काठमाडौँबाट नै यो हाम्रो प्रतिक्रिया लिनका निम्ति र आजको ग्लोबलाइजेसनको दुनियाँमा हाम्रा विचारहरूलाई विश्वभरि प्रचारित गर्नका निम्ति र मेरा विचारहरूलाई कोलपुरलाई आज ग्लोबलाइजेसन गर्नका निम्ति पनि यहाँले जसरी मेहनत गर्नुभएको छ, यहाँ आएर पुग्नु भएको छ, दुःख गरिदिनु भएको छ, यसका निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरा विचार राख्ने सन्दर्भ र अवसर दिनुभयो, यसका निम्ति लाइट नेपाल परिवारलाई म चाहिँ पुनः एकचोटि आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते।